जेनजीको प्रोटेस्टमा प्रहरीको गोलीबाट होइन, यस्ता साप सुटरहरू ल्याएको थियो जसले लुकी लुकी ती हाम्रा भाइ बहिनीहरूको हत्या गरे। तिलो प्रमाणस्वरूप एकचोटि यो भिडियो हेर्नुहोस् त। यो भिडियो हेरिसके पश्चात कि त तपाईँले मलाई मानसिक सन्तुलन गुमाएको व्यक्ति भन्नुहुन्छ कि त कसैको झोले भन्नुहुन्छ। किन भन्नुहुन्छ? अझै पनि नेपाली जनताहरूको आँखामा छारो हाल्न हाम्रा नेताहरू सही थिए, त्यो समय हाम्रा नेताहरूले नरसंहार गर्नको लागि आदेश दिएका थिएनन्, बाहिरबाट साप सुटर मगाएर ती विद्यार्थीहरूको, ती जेनजीहरूको हत्या गरेको थियो भनेर चाहिँ भ्रम फैलाउनको लागि एक खालको प्रपञ्च गर्ने व्यक्ति हो यो झोले नै हो कि त मानसिक सन्तुलन गुमाएको व्यक्ति हो। देखिदेखि एकजना व्यक्तिले भिडियो गरिरहेको छ त्यहाँ क्यामेरा घुमाएर, त्यो भिडियोलाई ब्लर गरेर चाहिँ अब यसैलाई नकारात्मक तरिकाले भ्रम फैलाउनु पर्छ भनेर बजाइ अनुसन्धान गर्छौ कि यस्ता गतिला प्रमाणहरू मेटाउँछौ भनेर प्रश्न गर्ने तपाईँ झोलेहरूलाई झोले नभनेर के भन्ने? अब पनि नसुध्रिने।